हेलो गाइस, सो आज हामी बुझ्नेछौँ what is ions in chemistry, हैन। केमिस्ट्रीमा हामीले आयन्स भनेर के हो यो बुझ्नेछौँ र जेनरली यो चाहिँ हाम्रो क्लास 9 देखिको चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेवाला छ र 8हरूले पनि आयन्स चाहिँ बुझ्नु नै पर्ने हो कि what is ions भनेर। सो आज तपाईँहरूलाई म इन डेप्थ कन्सेप्ट सिकाउनेवाला छु कि what is ions भनेर। सो यो भिडियोलाई तपाईँहरूले लास्टसम्म हेर्नु होला। Okay guys, so let's start it. So के हुनेवाला छ भने नि, तपाईँहरूलाई म पहिला एक दुईवटा कुरा भन्छु है त। एटम, पहिला त तपाईँहरूलाई म एउटा एटमसँग परिचय गराउँछु होइन। सो एटम, तपाईँहरूले एटमको बारेमा त सुन्नुभएको होला नि। एटम भनेको के हो भन्दाखेरि यो युनिभर्सको फन्डामेन्टल एउटा एन्टिटी हो जसले चाहिँ सबै कुरा बनेको हुन्छ होइन, हो कि होइन गाइस? ओके, सो यो एटमको कुरा गर्दा गर्दा मैले आयन्समा तपाईँलाई म कसरी पुऱ्याउँछु त्यो कुरा तपाईँले बुझ्नेछ है। सो एटमको चाहिँ नि एउटा यिनीहरू चाहिँ कस्तो खालके हुन्छ अरे, most of the atoms are unhappy guys है। तपाईँलाई मैले बुझाउनु खोज्दाखेरि why they are unhappy भन्दाखेरि नि, because everybody don't have two electrons at their outermost shell or either 8 electrons. Okay, भन्नु खोजेको नि सबै इलेक्ट्रोन्स यदि उनीहरूको बाहिर दुईवटा इलेक्ट्रोन्स कि त आठवटा इलेक्ट्रोन्स त्यो आउटर मोस्ट सेलमा इलेक्ट्रोन्सहरू छ भने त्योहरू ह्याप्पी इलेक्ट्रोन्स अरे। ओके, तपाईँले हिलियमलाई हेर्नुभयो होइन, त्यसको बाहिर दुईवटा छ। नियनलाई हेर्नुभयो, त्यसको आउटर मोस्ट सेलमा आठवटा छ। They are most happy guys, एकदम सिद्ध प्राप्त भइसकेको हुन्छ नि, एकदम योगी होइन, ऋषिहरू जस्तो उनीहरू कोहीसँग रियाक्ट हुँदैन उनीहरू हत्तपत्त, किनभने उनीहरू एकदम स्टेबल छ। उनीहरूको बाहिर कतिवटा छ, आठवटा छ, उसको दुईवटा छ। तर उनीहरू छोडेर जस्तो हिलियमलाई हेर्नुहोस् न, हिलियमलाई हेर्नुभयो भने हिलियमको आउटरमा एउटा बाहिर एउटा मात्रै छ उसको। So that's why helium is unhappy. So helium नि, ए मैले हाइड्रोजन भन्नुपर्ने guys, I'm so sorry, helium त ह्याप्पी हो नि, हाइड्रोजन चाहिँ अनह्याप्पी छ। किन? किनभने ऊ हिलियम जस्तो हुनु खोज्छ। ओके, सो उसलाई एउटाको डिफिसियन्सी छ यहाँनिर। ओके गाइस, सो यो चाहिँ तपाईँलाई मैले यो कहानी चाहिँ एटमको एउटा नेचर बताउनलाई कि एटम ह्याप्पी र अनह्याप्पी, त्यसलाई अब टेक्निकली भन्दाखेरि स्टेबल र अनस्टेबल भन्छौँ अब हामीले। अब म तपाईँहरूलाई सिधै आयन्स बुझाउनुतर्फ लागेँ नि त है। लो मानिलिनुहोस् तपाईँसँग एउटा क्लोरिन एटम छ, के छ अरे, क्लोरिन एटम छ अनि एउटा सोडियमको एटम छ। ओके, ल मैले यसलाई चाहिँ सोडियम भने, यसलाई चाहिँ क्लोरिन भने होइन। सो तपाईँले याद गर्नुभयो भने नि यो जुन सोडियम छ, सोडियमको बाहिर एउटा एक्स्ट्रा हुन्छ क्या, बुझ्नुभयो? तपाईँले उसको हेर्नुभयो भने भित्र दुईवटा, आठवटा, 10वटा अनि एउटा चाहिँ एक्स्ट्रा हुन्छ। सो ऊ चाहिँ नियन जस्तो हुनु खोज्छ। सोडियम कि एउटा यो एउटा छ नि उसको एउटा यो फालिदिनु खोज्छ उसले। एन्ड जुन यो क्लोरिन छ उसको चाहिँ 17 हो भने उसलाई एउटा चाहिरहेको हुन्छ, उसको बाहिर 7वटा हुन्छ, उसलाई चाहिँ एउटा टक्कसँगले चाहिरहेको हुन्छ, 2 3 4 5 6 7वटा हुन्छ उसको बाहिर भने उसलाई एउटा चाहिरहेको हुन्छ है त। सो तपाईँले यिनीहरू दुईजनालाई अब टक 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 हल्का छेउमा ल्याइदियो भने के हुनेवाला छ भने जुन यो अब यसले अपर्च्युनिटी खोजिरहेको थियो, यसले नि एउटा यसमा भएको एउटा इलेक्ट्रोन्सलाई जा तँ भनेर खेदाइदिन्छ यहाँबाट होइन, यो निस्केर जान्छ यहाँबाट। अझ भन्नुपर्दा यो इलेक्ट्रोन्स, यो सोडियमको इलेक्ट्रोन्स, त्यो इलेक्ट्रोन्स चाहिँ निस्केर गएर यो क्लोरिनकोमा गइदिन्छ। अब त्यस्तो भइसकेपछि नि त्यो भएको अवस्थामा तपाईँले एकछिन टाइमलाई पज गरिदिनु भयो भने यसलाई सोडियमकोमा नि तपाईँले अगाडि त अब नम्बर अफ प्रोटोन पनि 11, नम्बर अफ इलेक्ट्रोन्सहरू पनि 11 थियो कि थिएन गाइस? अब यहाँबाट एउटा इलेक्ट्रोन माइनस गरेपछि त हामीले त यहाँनिर त 10वटा मात्रै इलेक्ट्रोन पाउने भयो, प्रोटोन चाहिँ कतिवटा पाउने भयो त? प्रोटोन चाहिँ बेसी हुने भयो यहाँनिर। त्यही कारणले अब यो सोडियम चाहिँ एउटा नयाँ कुरामा ट्रान्सफर्म हुन्छ, एटमबाट आयन्स बनिन्छ। ऊ चाहिँ के हुन्छ त अब यहाँनिर एउटा सोडियम के हुन्छ, प्लस चार्ज आउँछ। अब मतलब उसमा एउटा उसँग यहाँनिर ऊ अब न्युट्रल भएन, अघि पो न्युट्रल थियो त, अब त ऊ त पोजिटिभली चार्ज भयो। त्यसरी नै क्लोरिनकोमा पनि ठ्याक्कैसँगले के हुन्छ त, उसको एउटा उसले के पायो त यहाँनिर एउटा चार्ज बेसी भयो कि भएन, उसकोमा नेगेटिभ चार्जले डोमिनेट गर्यो नि त इलेक्ट्रोन बेसी भएर, त्यही भएर यहाँनिर चाहिँ नेगेटिभ चार्ज आउँछ। ओके।
यो बसलाई पनि यतिखेरै, okay, so forget it. So यो जुन अब यो एउटा पोजिटिभ चार्ज भयो, यो एउटा नेगेटिभ चार्ज भयो। जसरी म्याग्नेटको नर्थ पोल र साउथ पोलहरू एट्र्याक्ट हुन्छ नि, त्यसरी नै अब यो दुईवटा बिचमा पनि एउटा स्ट्रङ बोन्ड हुन्छ, त्यसलाई हामीले हैन इलेक्ट्रोभ्यालेन्ट बोन्ड भन्छौँ। र यहाँनिर एउटा NaCl, अब एउटा NaCl टाँसिन्छ, एउटा कम्पाउन्ड फर्म हुन्छ। सो यो कम्पाउन्ड फर्म हुनुभन्दा अगाडि जुन एउटा स्टेट छ नि उनीहरूको, त्यही स्टेट चाहिँ वास्तवमा के हो त? हाम्रो आयन्स भन्छ त्यतिखेर यसलाई। ओके, सो यो चाहिँ पोजिटिभ आयन्स हो भने यो चाहिँ नेगेटिभ आयन्स हो। र यसरी आयन्स बनिएर यसरी कुनै पनि कम्पाउन्ड बनिँदैछ भने त्यसलाई हामीले इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड पनि भन्छौँ guys. So this is the story of atoms and ions. So मैले केही कुराहरू I think यहाँ मिस गरेँ भने so please let me know in the comments. And तपाईँलाई यस्तो भिडियोजहरू अझै हेर्नु मन छ भने you can follow my channel or my TikTok account or my Facebook account, wherever you are watching this video.